पटक पटक गएको छ, सुन्नुहोस्,
तपाईँलाई मैले डाटा दिएँ, चैत्र मसान्तसम्मको डाटा दिएँ, त्यो स्मार्ट मिटर चेक गर्नुहोस्। यो यसरी नबोल्नुहोस् क्या
पटक पटक गएको छ। जुन तपाईँले अहिले क्यारोट र स्टिकको कुरा गर्नुभयो, तपाईँले स्टिक त झन् त्यो महिना महिनामै होइन, जुन हप्ता दिनै नकट्दै बत्ती तिर्ने, बत्तीको पैसा महसुल तिर्नेहरूलाई चाहिँ स्टिक दिनुभयो कि किन भन्दा लोड सेडिङ गरेर बत्ती निभाएर के त भन्दा फालिसकेको जेनेरेटरहरू खोज्न परेको छ, जसले बेचिसके जेनेरेटर उसले किन्न जान परेको छ, जसले इन्भर्टर फालिसकेको छ उसले फेरि किन्न जान परेको छ, होइन? अनि जसले इन्डक्सनमा भात पकाउन थालेको थियो उसले फेरि ग्यास चुलो किन्न परेको अवस्था छ। हेर्न जानुहोस्, बुझ्न जानुहोस्, बजारमा सेल्सै ग्यास चुलोको सेल्स बढेको छ, इन्डक्सनको होइन। जेनेरेटरको सेल्स बढेको छ, ब्याट्रीको सेल्स बढेको छ, होइन? दुःख पाएको छ र भुक्तभोगी म आफै हो, होइन? यो किन भइरहेछ? जुन क्यारोट र स्टिकको कुरा गर्दाखेरि राम्रो गर्ने, समयमा पैसा तिर्ने त सर्वसाधारण ग्राहक हो नि, जरिवाना पर्ला भनेर दौडी दौडी तिर्नुहुन्छ। मेरो बुवा त एक दिन नाग्ला भनेर दौडी दौडी पुग्नुहुन्छ। म कोपुन्डोल बस्छु, गोसिङ्गाल तपाईँको बाटो ठ्याक्कै 200-300 मिटर पारी पुलचोकमा गएर तिर्नुहुन्छ। अनि लोड सेडिङ भइराखेको छ, तपाईँले छैन भन्नुभयो, तपाईँ एक्लै हात उठाउनुभयो, तपाईँ र तपाईँका मञ्चमा बस्नेले उठाएर भएन, यहाँ पत्रकार मित्र र यहाँ फ्लोरमा बस्नेले उठाउनु पर्यो क्या। निभेकै छ, लग हेर्नुहोस् किन निभिरहेछ यसरी, जनतालाई यस्तो त गर्न पाइएन नि, होइन? बत्ती किन निभिरहेछ? र तपाईँले त्यो डेडिकेटेड ट्रङ्क लाइनवालाको सुन्नुहोस् न, उठाउन सक्दिनँ यो भन्नुहुन्छ, होइन?
तण्डुकारजी,
उनीहरूको लाइन काट्न सक्नुहुन्न भन्नुहुन्छ, अनि जनतालाई चाहिँ नि लाइन काटिदिने, सबैको सबैजनालाई काटिदिने। आज बिहानै पनि आधा घन्टा मेरो घरमा बत्ती निभेर मेरो मोबाइलै चार्ज गर्न पाएन, बुझ्नु भएन? यो समस्या बत्ती बिना 15 मिनट निभोस्, आधा घन्टा निभोस्, ब्याकअप त चाहिने नै हुन्छ, किन्नै पर्ने हुन्छ, दुःख त पाउँछ। बत्ती जस्तो चिज कन्टिन्यू त हुनु पर्यो नि। र तपाईँले जतिसुकै होइन भने पनि यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, कसैले बोल्न सक्दैन। ल भन्नुहोस्, तपाईँले उहाँले हात उठाउँदै हुनुहुन्छ, ल भन्नुहोस्।
पहिला पनि जान्थ्यो बत्ती, अहिले गएको छैन है, त्यस्तै हो।
जान्छ बत्ती जान्थ्यो, नगएको भने होइन, मैले कुलमानको पालामा निभेको छैन भने होइन, निभेको छ, तर तपाईँ आइसकेपछि बढी निभ्न थाल्यो फ्रिक्वेन्सी के, त्यसको नम्बर अफ त्यो निभ्ने क्रम चाहिँ दिनको नै 2-3 चोटिसम्म निभेको छ। हो, हप्तामा निभ्थ्यो, कहिलेकाहीँ निभ्थ्यो, ननिभ्ने होइन।
मलाई बोल्न दिनुहुन्छ?
कुलमान घिसिङ हुँदाखेरि बत्ती नै निभेको छैन भनेर मैले कहाँ भनेर होइन।
मलाई बोल्न दिनुहोस् न भाइ त, म यो जवाफ दिन्छु है। यसो गरौँ न, तपाईँको घरमा स्मार्ट मिटर छ तण्डुकारजी?
हजुर,
तपाईँको घरमा अहिले स्मार्ट मिटर छ पक्कै पनि।
स्मार्ट मिटर छैन मेरो, एनालगै हो।
तपाईँ घर कहाँ हो? कहाँ हो?
कुपन्डोल गुसिङ्गा
त्यहाँ लगाएको छैन।
राखेको छैन होइन? तपाईँको अब तपाईँ जस्तै अब यता महाराजगञ्ज बानेश्वरमा पनि त होला नि, उहाँहरूको घरमा स्मार्ट मिटर छ होइन?
ठमेलमा छ स्मार्ट मिटर।
रत्न पार्कमा पनि छ, बानेश्वरमा बागबजारमा पनि छ, यहाँ महाराजगञ्जमा पनि छ, स्मार्ट मिटर छ नि।
म सर यसमा
स्मार्ट मिटरको डाटा एकजना साथी तपाईँको होला यतातिर, माग्नुहोस् र हेर्नुहोस् त, के यो कुलमान गएपछि बढ्या हो, चेक गर्नुहोस् न।
होइन, सुन्नुहोस् न, म सुन्नुहोस् न, तपाईँकै I don't know, पत्र पत्रिकामा आएको अनुसारले इन्डियामा आइपिएल भएको भनेर भन्यो।
सोसल मिडियाको तपाईँको स्क्रिन टाइम बढ्यो जस्तो लाग्यो।
आइपिएलको 18औं संस्करण हो यो। म आफै क्रिकेट खेलाडी प्लस क्रिकेट लभर, हरेक संस्करण हेर्छु। के हुन्छ थाहा छ, उल्टो बत्तीको कन्जप्सन घट्छ त्यो बेलामा। जस्तो उदाहरणको लागि आइपिएलको गेम भएको बेलामा म पसल बन्द गरेर घर जान्छु नि, 500 वाट मेरो पसलमा चल्थ्यो, घरमा 50 वाटको टिभी मात्रै चल्छ। इन्डियामा पनि आइपिएल हुँदाखेरि खपत बढ्ने होइन घट्छ। उद्योग कल कारखाना त्यो बेलामा बन्द हुन्छ, सबैजना क्रिकेट हेर्छ। क्रिकेट भनेको त 50 इन्चीको टेलिभिजनले कति खान्छ? 150 वाट। कारखाना चल्दा कति चल्छ? बत्ती त झन् आइपिएल चल्दाखेरि त्यहाँ कन्जप्सन घट्छ।
सर तपाईँले भन्नुभएको कुरामा हाम्रो सहमति छैन। बर्खाको सिजनमा हावाहुरीमा हाम्रो रेडियल लाइनहरू छ, ट्रान्समिसन लाइनबाट बत्ती तानेर कहाँ दूरदराज चमेलियादेखि कालीगण्डकीदेखि हामीले लोड डिस्प्याच सेन्टरबाट बत्ती क्याटर गरिरहेको छ ग्राहकहरूलाई। सानो समय इन्टरप्सन हुन्छ, इन्डियासँग पावर ट्रेड पनि गरिरहेका छौँ। त्यस्तो स्थितिमा कुनै पनि वितरण केन्द्रको डाटाले अहिले म्यानेजमेन्ट चेन्ज भएर लोड सेडिङ थप घट हुने भन्ने वितरण केन्द्रहरूको तर्फबाट म के आश्वस्त गर्छु भने कुनै पनि स्थितिमा त्यो छैन। कुनै वितरण केन्द्रमा पनि हामीले विद्युत काटेर ग्राहकलाई दुःख दिने त्यस्तो गर्ने भनेको कुरा हामीले जागिर खाँदाखेरि गरेको पाप हुन्छ। त्यो ग्राहकहरूलाई र यहाँको सञ्चारकर्मीहरूलाई पनि हामी के आश्वस्त पार्न चाहन्छौँ भने त्यस्तो भ्रममा नजानुहोला। हामी त सेवा गर्न बसेका हौँ। म्यानेजमेन्ट भनेको एउटा निरन्तर बी विथ the flow भन्छ, हामी गतिमा आफ्नो गतिमा बगिरहेका हुन्छौँ। त्यस्तो भ्रममा पर्नु पर्दैन। मेरो भनाइ यति हो।
परिचय नै दिनु भएन, परिचय दिनुहोस् न।
मेरो बाबुराम सुवेदी, म विद्युत प्राधिकरणमा कार्यरत छु।
कर्मचारी भन्नुभयो, त्यही त मैले
ए
सबैलाई नमस्कार। हाम्रो तन्दुकार सर साइकल चलाउनुहुन्छ कि मोटरसाइकल चलाउनुहुन्छ? साइकल हो, मोटरसाइकल। सरसँग साइकल छ, तर कुनै दिन बिग्रिएर सरले चाहिँ राखेर घरमा राखेर चाहिँ गाडी चढेर आउनुभयो भने तपाईँले साइकल बेच्नुभयो भनेर मैले तपाईँलाई क्वेसन गरेँ भने त्यो चाहिँ अन्याय हुन्छ। त्यस कारणले गर्दा लोड सेडिङ हुने र मेन्टेनेन्स अवधिको परिभाषा चाहिँ तपाईँले बुझ्न जरुरी छ। लोड सेडिङ भनेको चाहिँ के हो भने सप्लाई र डिमान्डमा चाहिँ भएको डिफिसिट हो।
एकछिन ए
तर यहाँ चाहिँ अहिले के हो भने कहीँनिर चाहिँ तपाईँको सानो मर्मत गर्दाखेरि चाहिँ केही समय चाहिँ तपाईँको चाहिँ जाने कुरा चाहिँ लोड सेडिङ होइन।
सुन्नुहोस्,
तपाईँहरूको बुझाइ चाहिँ यसमा चाहिँ फरक हुन्छ।
एकैछिन शिवरामजी, यो हेलो,
अब मैले अघि नै भने साइकल तपाईँसँग छ, ल्याउनु भएन भने तपाईँले बेच्नुभयो भन्न मिल्दैन।
होइन उहाँ पत्रकारज्यूहरूलाई प्रश्न गर्न दिनुहोस्। उहाँ पत्रकारज्यू हो भने उहाँको प्रश्न गर्ने अधिकार छ र जवाफ म दिन्छु है। तर तण्डुकारजी पत्रकार हुनुहुन्छ भने उहाँलाई अहिले हामीले प्रश्न गर्न दिइरहेछौँ, छोडिदिनुहोस्। अहिले तपाईँले त जवाफ प्रति सवाल नगर्नुहोस् कि अहिले म गर्छु। ए मैले भने म जवाफ दिन्छु भनेर तपाईँले बोल्ने होइन। यसलाई एकैछिन म जवाफ दिउँ है त। यो जुन यो एउटा चाहिँ के हुन्छ भने एउटा संवेदनशीलता पनि हुन्छ, यसलाई पनि म मान्छु। कोही घरमा नयाँ दुलही आयो भने नयाँ दुलही आउँदाखेरि संवेदनशील हुन्छ नि, अनि अलिक पुरानो भएपछि त्यसले गरेका गल्तीहरू त्यति देखिँदैन, तर नयाँ दुलही आउँदाखेरि सानो सानो कुरा पनि देखिन्छ क्या, प्रष्ट देखिन्छ क्या, त्यसले फिल पनि हुन्छ है। यो त्यस्तै संवेदनशीलता हो भन्ने मलाई लाग्छ। यो किन पनि भनिरहेको छु भने यो पहिलोपल्ट भए पनि होइन क्या, यो दोस्रो पटक पनि भइरहेछ। म 77 सालमा आउँदाखेरि पनि पहिलो महिना चाहिँ अब लोड सेडिङ हुन्छ भने, तर पुस माघ फागुनमा लोड सेडिङ होइन, मैले सब स्टेसनको डाटा लिएर देखाएँ, इन्टरभ्यूमा देखाएँ, हेर्नुहोस् अघिल्लो वर्षको लोड सेडिङको ट्रिपिङ छ, यो सब स्टेसनको डाटा हो, मैले यसलाई लेख भनेर लेख्न लगाएको होइन। बेटर भएको छ भनेपछि अनि बिस्तारै मत्थर हुँदै गयो क्या, केही समयपछि ए हो रहेछ क्या अरे, यो त्यस्तो होइन रहेछ क्या अरे, यसले पनि गर्छ कि क्या हो भन्ने चाहिँ समाजमा एउटा विश्वास पैदा भएर गयो। त्यति बेलाको घटना हो। अहिले पनि यो संवेदनशीलता हो, म चाहिँ त्यसरी बुझ्छु। एक केही भयो कि त्यो एकपटक हुँदाखेरि धेरै पटक भयो जस्तो चाहिँ फिल हुने, यो नयाँ लोहीको भने जस्तै त्यो हो। यो प्रमाणले बोलोस् न। सोसियल मिडियामा एट्याक दुनियाँ भइरहेको हुन्छ, त्यो सोसियल मिडिया हेरेर त्यसमा 40,000वटा चाहिँ सोसियल मिडियामा कन्टेन्ट आयो भनेर अघिल्लो पटक मलाई त्यो आरोप लगाएर चाहिँ हटाइयो। त्यो सोसियल मिडिया काउन्ट कसरी हुन्छ, एल्गोरिदम हुन्छ या इत्यादि कुरा आफ्नो ठाउँमा छ। सोसियल मिडिया भन्दा पनि प्रमाणले बोलोस्। यो मिटरिङ डाटाहरू छ, हेरौँ र त्यसलाई म देखाउँछु नि, अहिले देखाएँ त मैले मिटर डाटा, अब पछि फेरि त्यसलाई देखाउँला, यसले गलत देखाएछ भने ए मेरो कमजोरी रहेछ भनौँला, होइन भने यो एउटा चाहिँ नयाँ दुलैको संवेदनशीलता हो भन्ने नै बुझौँ। हस्, अधिकांश जगेडा हुँदैछ, फेरि पिपिए के हुन्छ भन्ने अलिकति इन्डिकेसन जस्तो लाग्यो। पिपिए को बारेमा एउटा चाहिँ के चाहिँ पहिले बुझ्नुपर्छ, यहाँहरूसँग अनुरोध गर्न चाहन्छु भने जलविद्युतको अधिकांश त हाइड्रो डोमिनेटेड पावर सिस्टम भएको देशहरूमा, नेपाल होला अथवा प्याराग्वाई, उरुग्वाई होला अथवा यस्तै अथवा कजाकिस्तान होला, हाइड्रो डोमिनेटेड सिस्टम भएको देशहरूमा यो एक प्रकारको नियति हो। त्यो यदि प्रपरली गरेनौँ भने त्यो नियति के हो भने साइकल्स अफ डेफिसिट र सरप्लस चलिरहन्छ। हामीले हाम्रै इतिहास हेऱ्यौँ भने पनि यो साइकल अफ डेफिसिट चलेको 50औं वर्षको अनुभवमा हेर्न सकिन्छ। सम्झना गर्न सक्नुहुन्छ, यहाँ 50 वर्ष नआएका कतिजना हुनुहुन्छ। त्रिशुली आउँदाखेरि त म भर्खर जन्मेर 1-2 वर्षको थिएँ होला, तर मलाई सुनाउँथे त्यो सिनियरहरूले सुनाउनुहुन्थ्यो, हिटर किनेर दिने सित्तैमा, त्यो बिजुली बढी भयो हिटर बाल्नुहोस्, माटाका हिटरमा त्यो कोइल कतिलाई देख्नु पनि भएको छैन होला, त्यो आउँथ्यो। अनि त्यो जली बस्थ्यो, फेरि तन्कायो, फेरि जोड्यो। त्यो माटाको हिटरहरू बाँडिया थियो, नेपाल विद्युत कर्पोरेसन भन्ने हुन्थ्यो त्यति बेला। र त्यसको 3-4 वर्षपछि फेरि पुगेन। मर्स्याङ्दी आयो, त्यस्तै गरेर बढी भयो, तर मर्सिङदी आएको एकै वर्षमा फेरि पुगेन। त्यसपछि कालीगण्डकी आयो, फेरि त्यो आयो, ल विद्युत बाल्नुहोस्। यो बिचमा फेरि के भयो, कोठाबाट बाहिर जाँदा बत्ती निभाउनुहोस् भन्ने विद्युत एडभर्टिजमेन्ट पनि गरियो। अनि पछि फेरि कालीगण्डकी आयो, फेरि बढी भयो। त्यसपछि केही लामो समयसम्म बढी विद्युत कम भयो। र अहिले बिस्तारै अब के भइरहेछ भने ससाना विद्युतहरू जोडिएर अहिले विद्युत अब अलिक बढी हुने अवस्था आएको छ। तर यो विद्युत बढी भयो भनेर रोकियो भने 4-5 वर्षमा फेरि विद्युतको नराम्रो सङ्कट आउन सक्छ। यो इतिहासले सिकाएको चिज हो। र यसमा अहिले तत्कालको प्रेसर सोचेर यदि रोकियो भने यो पछाडि गएर फेरि यसको यो सङ्कट, यो साइकल चक्र दोहोरिन्छ, यो हाइड्रो साइकल भनेर। त्यस हिसाबले अहिले तत्कालै देखिए पनि हाम्रो विद्युत बिक्री खपत, विद्युतको माग त वृद्धि भइ नै रहन्छ र गर्नु पनि पर्छ र ऊर्जाबाट समृद्धितर्फ भन्ने नारा दिँदै गर्दाखेरि यो चाहिन्छ भनेर यसलाई अगाडि बढाउनु पर्ने नै छ। यसमा अहिले नेपाल सरकारले यो त्यही अस्तिको बोर्ड मिट के अरे पुस माघतिर होला, यो क्याबिनेटबाट 28,500 मेगावाट पुर्याउने 2035सम्म भन्यो र त्यो निर्णय अनुसार सञ्चालक समितिको बोर्डले कनेक्सन एग्रिमेन्ट भइसकेका करिब 4,800 मेगावाटहरूको त्यसमध्येमा करिब 2300-2400 ठ्याक्कै मलाई अहिले डाटा यहाँ याद भएन, करिब 2700-2800 मेगावाट चाहिँ विद्युत प्राधिकरण र नेपाल सरकारका संस्थाहरूको आयोजनाहरू, अप्पर अरुण एक्लै 1065 मेगावाट छ, त्यस्तै अरू आयोजनाहरूको पिपिए त्यसमा कनेक्सन एग्रिमेन्टहरू पर्खेर बसेकाहरू 2800 मेगावाट छन् भने बाँकी अरू चाहिँ पिपिएहरू छन्। त्यसैले यो पिपिए रोक्नु या त्यसले गर्यो भने त्यो साइकल दोहोरिन्छ भन्ने कुरा चाहिँ एउटा हो। तर त्यो सँगसँगै यसले गरेको च्यालेन्ज चाहिँ कहाँ भने यो दुईतिरको चेपुवामा विद्युत प्राधिकरण परेछ। एकातिर यो उत्पादनलाई बढाउँदै जानुपर्ने छ, तर हाम्रो नदीको प्रकृति यस्तो छ, जाडो महिना पुग्दैन, गर्मी महिना बढी हुन्छ, त्यसलाई ब्यालेन्स गर्ने र अनि ट्रान्समिसन डिस्ट्रिब्युसनमा लगानी गर्नलाई पैसो चाहिएछ, पैसो सुक्दै गइरहेछ। यो हो यथार्थ, यो हो, यो प्रब्लम हामीले बुझ्नुपर्नेछ। सञ्चित नाफा चाहिँ यो त्यहाँनिर देखाइएको जुन ऊ हो त्यो सञ्चित नाफा 46 अरब भनेकै छ, तर त्यसबाहेक मलेपा प्रतिवेदनले देखाएको कुराहरूलाई मात्र त्यहाँ उल्लेख गरेको, त्यो गलत होइन, त्यो सही हो नि। तर त्यसले के भनेको छ भने यी कुराहरू, यी नोक्सानहरू खै व्यवस्था गरेको हो भने हो, त्यो व्यवस्था गर्नु पर्यो भने। तर त्यसको मतलब यो होइन कि सञ्चित नाफा चाहिँ अब जिरो भयो भन्ने होइन, त्यो तिमीले अलि राम्ररी पढ्नुहोस्, तिमीले बाँडिसकेको छ भने त्यो होइन। तर यी नोक्सानहरू व्यवस्था गर्नु, नोक्सान व्यवस्था नगर्दाखेरि गलत तथ्याङ्क गयो भन्ने मात्रै हो। त्यसैले अहिले 9 अरब देखाइरहेछ भने यी जबै सबै नोक्सान व्यवस्था गर्ने हो भने एउटा तथ्याङ्क त के देखाइएको थियो भने यो वर्ष नै हामी 1 अरब नाफामा होइन नोक्सानमा हुन्छौँ भनेर, तर त्यो तथ्याङ्क एउटा एज्युम्सन हो, यो चिजहरू नोक्सानहरू चाहिँ हामीले तिर्नु परेको खण्डमा भनेर निकालेको। त्यसैले त्यो चिजलाई चाहिँ मैले यहाँ राखिनँ, त त्यसले एउटा सम्भाव्य सिनेरियो, पोसिबल सिनेरियो चाहिँ देखाएको मात्रै हो। नाफा त त्यो कायम नै छ, लेखिएकै छ। अब अघिल्लो कार्यकालमा झुठा विवरणको जोड घटाउ भन्ने कुरामा चाहिँ त्यो जुन विवरण छ त्यो कुनै पनि विवरण त्यसबाट झुठो भनेर निकालेको छैन, त्यो विवरण त्यहाँ छ, त्यहाँ विवरणमा कुनै कुरा ट्रिट गरिएन भनेको, त्यो नोक्सान हुन सक्ने चिजहरूलाई नोक्सान हुने भनेर त्यहाँ देखाइएन, त्यो कार्पेट मुनि गयो, त्यति मात्रै भन्यो। त्यसमा गलत तथ्याङ्क ल्यायो भन्यो भने त्यो त तपाईँले भन्नुभएको जस्तो सजाय भागी हुन्छ, तर गलत तथ्याङ्क ल्याइएन, तर कतिपय चिज देखाइएन भन्ने कुरा त्यति मात्र हो। र अब अन्तिममा चाहिँ जुन बक्यौता विधि छ, बक्यौता विधि चाहिँ एउटा च्यालेन्ज नै हो। म अघिल्लोपल्ट 77 सालमा आउँदा पनि कोसिस गरेको थिएँ कि एउटा कन्फिडेन्समा लिएर त्यसपछि उहाँहरू आउनुहुन्छ होला भनेर। योपालि पनि आउन साथै उहाँहरूलाई बोलायो र उहाँहरूले पनि भन्नुभयो, दुईपटक हामीलाई बोलायो, दुवैपटक तपाईँले बोलाउनु भयो हो, पहिलोपल्ट पनि तपाईँले बोलाउँदा आयो, अहिले पनि तपाईँले बोलाउँदा आयो भन्ने एउटा वातावरण क्रिएट गर्न खोजेको। अब त्यो वातावरण क्रिएट गरेर करिब 4 हप्ता हुन लाग्यो, अहिलेसम्म नआउँदाखेरि एउटा संशय त पक्कै हुन्छ यो किन हो भन्ने। अब दोस्रो होइन, ठिक छ, उहाँहरूको आफ्नो पनि त क्राइटेरिया होला नि, केही भने होला नि। अब हामीले आफ्नो तर्फबाट अरू प्रेसरहरू लगाउनु पर्ने हुन्छ। एउटा त डन्डा हो, त्यो डन्डा चाहिँ अहिले नियमित विद्युत नियमन आयोगले त्यसलाई छेकेको छ भने अर्को चाहिँ मैले के विश्वास गर्छु भने अर्को चाहिँ गाजर हो, क्यारोट एन्ड स्टिक।
त क्यारेटको रूपमा चाहिँ हामीले अहिले के गरेका छौँ भने विद्युत बक्यौता बाँकी नभएका ग्राहकहरूलाई सम्मान गर्ने, उहाँहरूलाई सुविधा दिने र उहाँहरूलाई बेटर अझ त्योभन्दा बेटर रिलायबल सप्लाई दिने। त्यो सप्लाई बक्यौता भएकाहरूले पाउँदैन, त्यो एउटा क्यारेट हो। र त्यो चाहिँ अहिले हामीले निर्णय गरी पनि सकेका छौँ। देशभरि सबैभन्दा बढी बिजुली खपत गर्ने 10जना विद्युत ग्राहकहरूलाई, तर शर्त बसत यो कि 2 महिनाभन्दा बढी बिजुली बक्यौता बाँकी हुनु हुँदैन। त्यस्ता ग्राहकहरूलाई हामीले अत्यन्त महत्त्वपूर्ण ग्राहक अमग्रा, मोस्ट इम्पोर्टेन्ट कन्ज्युमर MIC भनेर सम्मान पत्र प्रदान गर्छौँ र उहाँहरूलाई दिइने सुविधाहरू त्यहाँ उल्लेख गरेका छौँ। उहाँहरूको कम्प्लेन्ट इमिडिएटली रेस्पोन्ड गर्ने, त्यहाँ विद्युत सप्लाई इन्टरप्सन भयो भने इमिडिएटली त्यसमा ध्यान दिने र आफ्नो बजेटले भ्याएसम्म त्यसलाई वैकल्पिक विद्युतको आपूर्तिको पनि व्यवस्था गर्ने। यी कामहरू गर्दै जाँदाखेरि त्यो सँगैको जसले बाँकी बक्यौता राखेर बसेर अटेर गरेर बसेको छ उसलाई एक प्रकारको प्रेसर हुन्छ भन्ने एउटा हो। अब त्यो बाहेक अर्को डन्डा प्रयोग गर्ने जहिले दिन्छ त्यति बेला प्रयोग गर्नु। अहिले त हामीले यी प्रयोग उपायहरू नै गर्दैछौँ। यो प्रदेशका 10वटा, राष्ट्रिय स्तरका 10वटा ग्राहक र त्योभन्दा मुनतिर बढी विद्युत प्रयोग गर्ने बाँकी बक्यौता नभएका 10वटा, हरेक प्रोभिन्सका 10वटा र त्यस्तै गरेर हरेक वितरण केन्द्रका 10जना ग्राहकहरूलाई सम्मान गर्ने, उहाँहरूलाई हौसला बढाउने र उहाँहरूलाई हामी तपाईँहरूको नजिक छौँ, तपाईँ हामी प्रतिद्वन्द्वी अथवा एकअर्काको शत्रु होइन, वर्ग शत्रु होइनौँ। हामी एउटै बोटमा छौँ। तपाईँले बढी विद्युत खपत गर्नु भने मेरो आम्दानी बढ्छ, म स्वस्थ भयो भने तपाईँले मैले बढी विद्युत दिन सक्छु र राम्रो विद्युत दिन सक्छु। त्यसैले एक अर्काको हामी सिम्बायोटिक र एउटै बोटमा छौँ है भन्ने चाहिँ उहाँहरूलाई भावना दिलाएर उहाँहरूसँग जाने। अलिकति हाम्रो वितरण केन्द्र प्रमुखहरूलाई पनि यसले प्रेसर पार्छ यो नीति पछाडि के तपाईँहरू जानुहोस्, हाकिम पाराले बस्ने होइन, विद्युत कर्मी ग्राहक जसरी एउटा व्यापारीले ग्राहक चाहिँ भगवान हो भन्छ, त्यस्तै गरेर हामीले पनि ग्राहकलाई मान्यता दिने, त्यसबाट विद्युतको खपत बढ्नलाई सहयोग पुग्छ। उहाँहरूले विद्युतको विश्वसनीयता बढ्ने आश्वासन पाएपछि त्यो अनुसार चाहिँ विद्युत बढाउनुहुन्छ भन्ने सोचमा हामीले यो नीति ल्याएका छौँ। यो क्यारेट प्रयोग गर्छौँ। त्यसबाहेक अरू के के गर्न सकिन्छ, अब कतिपय स्ट्राटेजीहरू बोल्न पनि नसकिन्छ, भनिहाल्दाखेरि त्यसले त्यसको औचित्य के अरे प्रभावकारिता पनि सकिन्छ, तर हामी यसमा चाहिँ लाग्छौँ।
सर नमस्कार, जोजलपा। म देश र जनताको मान्छे राजाराम तण्डुकार। मैले सोध्न खोजेको चाहिँ लोड सेडिङ।